महिनाको 24 गते बुधबारको यो विशेष दिनमा छौँ। यो विशेष दिन भनेको नेपाल ज्योतिष परिषदको 27औं स्थापना दिवसको यो अवसरको संयोग परेको छ। आज हामी नेपाल ज्योतिष परिषद दाङ जिल्ला त्यसैगरी तुलसीपुर नगर समितिले आयोजना गरेको र तान्त्रिक वैदिक ज्योतिषको यो संयुक्त आयोजनामा रहेको स्थापना दिवसको विशेष सभा र समारोहमा छौँ र हामीले योभन्दा पहिले लामो एउटा नेपालमै पहिलो पटक चाहिँ शोभायात्रा पनि सम्पन्न गरिसकेका छौँ र अहिले भने यो शोभायात्रामा सामेल रहनुभएका हामीसँग यहाँ विशिष्ट गुरुहरू हुनुहुन्छ, धामीहरू हुनुहुन्छ, झाँक्रीहरू हुनुहुन्छ र धामी झाँक्रीहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा धामी झाँक्री अहिलेको तन्त्र मन्त्र साधनाको विशेष महत्त्व के छ? ज्योतिषको गहना भनेकै तन्त्र मन्त्र र साधना छ। धामी झाँक्री वैदिक भएनन् भने ज्योतिषको तन्त्र मन्त्र तान्त्रिक मन्त्रहरू सिद्धि हुँदैनन्। ज्योतिषहरूले पनि वैदिक मन्त्र तान्त्रिक मन्त्रहरू जप गर्नुहुन्छ। यसै सन्दर्भमा विशेष कुराकानी हुन्छ। आज हामीसँग हुनुहुन्छ नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका वरिष्ठ उपाध्यक्ष पदम बस्नेत हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु।
धन्यवाद।
आज यो विशाल नेपालमै पहिलोपटक भन्न मन लाग्यो मलाई त, लामो शोभायात्रा गर्नुभयो अनि 27औं नेपाल ज्योतिष परिषदको शोभायात्रा पनि सम्पन्न गरिसक्नु भएको छ। यसरी तामझामका साथ धामी झाँक्रीहरू उपस्थित बनाउनु भएको छ। वास्तवमा नेपाल ज्योतिष परिषदको यो 27औं परिषद तपाईँलाई कस्तो लागिरहेछ? यहाँसम्म आउँदा तपाईँले यो ज्योतिष परिषदलाई कसरी अगाडि बढाइराख्नु भएको छ, अलिकति जानकारी दिनुहोस्।
धन्यवाद ज्योतिषी ठाकुर देवकोटाज्यू। मैले आजको दिनमा नेपाल ज्योतिष परिषदको 27औं वार्षिक उत्सव कार्यक्रममा यसरी दाङ जिल्लाबाट नेपाल क्षेत्रमै देखाउने गरी, सबै क्षेत्रमा हेर्ने देखाउने गरी नेपालीहरूले हाम्रो सनातन हिन्दू धर्मभित्र रहने तान्त्रिक वैदिक सबै धामी झाँक्रीहरू एकजुट भएर हामीले मनाउन पाउँदा, सबैलाई सहभागी गराउन पाउँदा अत्यन्त खुसी लागेको छ, एकदम हर्ष लागेको छ। म अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु विशेष गरी यो तुलसीपुरवासीलाई र यसै गरी अरू दिनमा पनि सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु मैले।
अनि कस्तो लागिरहेछ यो 27औं वार्षिक उत्सव मनाइरहनु भएको छ, अब अन्तिम चरणमा हुनुहुन्छ। यो तामझामका साथ झाँक्रीहरू, लामा झाँक्रीहरू भन्नुहुन्छ, तपाईँहरूको आफ्नो भाषा होला झाँक्रीको, होइन? यो ज्योतिष परिषदमा नेपालमै पहिलोपटक यसरी झाँक्रीको शोभायात्रा भयो। यो झाँक्रीलाई समावेश गर्नुको कारण के छ? ज्योतिष परिषदमा झाँक्रीहरूको यो समावेशले ज्योतिष परिषदलाई कुन उचाइमा लिन्छ, के बुझ्नु भएको छ यहाँले?
एकदम राम्रो प्रश्न। ज्योतिष भनेको के? हामीले यसको लामो व्याख्या गरिरहनु पर्दैन। ज्योतिषभन्दा अगाडि तन्त्रविद्या नै सर्वश्रेष्ठ मानिन्छ। तन्त्रविद्याबाट नै हाम्रो वेदको निर्माण भएको हो र त्यही वेदबाट निर्माणाधीन हामी वैदिक र तान्त्रिक सायद नेपालमै यसरी वैदिक ज्योतिष, तान्त्रिक ज्योतिष संयुक्त रूपमा कार्यक्रम गरेको पहिलो होला, पहिलो मान्नुपर्छ मेरो तर्फबाट। अब तान्त्रिकहरू झाँक्री मात्रै नाचेको, अब लामा झाँक्री मात्रै नाचेको यो फरक फरक ठाउँमा देखिन्छ, तर पनि हामी तान्त्रिकहरू, वैदिकहरू, धामी झाँक्री, माता र लामा झाँक्री सम्पूर्ण यस क्षेत्रमा लागेका सनातन गुरुहरू, धर्मगुरुहरू पनि एकजुट भएर लागेको पहिलो हो। र हामीले के सन्देश दिन चाहन्छौँ भने नेपालमा हामी जति पनि छौँ, तन्त्र मन्त्र यन्त्र वैदिक धामी झाँक्रीहरू जति पनि छौँ, हामी एक छौँ। हामीले अब एक रूपबाट जानुपर्छ, हामीले फरक फरक ढङ्गबाट होइन। नेपाल ज्योतिष परिषदलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उसले हामीलाई यो मौका दियो जुन कि हामी एकजुट हुनुपर्छ, धामी झाँक्रीहरू, तान्त्रिकहरू र वैदिकहरू। र यसै गरी आगामी दिनहरूमा पनि अझ राम्रो सहयोग पाइनेछ। हामीले आफ्नो तर्फबाट गाउँ क्षेत्रमा, कुना क्षेत्रमा रहेका धामी झाँक्री तान्त्रिकहरूलाई पनि अगाडि बढाउने मौका पाएका छौँ। त्यसको लागि म एकदमै खुसी छु।
अब जस्तै हिजोको इतिहास र परम्पराको कुरा गर्ने हो भने तन्त्र मन्त्रले कैयौँ रोगी व्याधिहरूलाई सन्चो बनाउँथ्यो, भट्किएका मनहरूलाई सन्चो बनाउँथ्यो।
हो,
हिजोको त्यो मन्त्र जुन सिद्धि छ, त्यो साधना छ, त्यसलाई बचाइराख्नुको लागि नेपाल ज्योतिष परिषदले आगामी दिनमा उसो त झन् नेपाल ज्योतिष परिषद दाङ शाखाले के कस्ता खालका यहाँहरूको लागि संरक्षणको लागि पहल कदमी गर्न सक्छ, के छ तपाईँको उद्देश्य, केही लक्ष्य?
यो एकदमै निश्चित छ।
हामी नेपाल ज्योतिष परिषद दाङ जिल्लाले अहिले पहिलो चरणमा हामीले कर्मकाण्ड तालिम दिएको छ। यसपछि फेरि अर्को कर्मकाण्ड तालिम छ। अनि यो त कर्मकाण्ड सँगसँगै तन्त्र सम्बन्धी पनि तालिमहरूको हामीले आयोजना गरेका छौँ। हामीले माध्यमिक तहसम्म कर्मकाण्ड, झाँक्रीहरूको पनि एउटा साधारण झाँक्री जुन सामान्य झारफुक गर्ने र एउटा सिद्धि प्राप्त झाँक्री या धामी या माता, र यसमा पनि विभिन्न विधाहरू छ। जस्तै हामीले भन्नुपर्दा सामान्य माताहरू विभिन्न देवीहरूको नामबाट चल्ने हुन्छ र अर्को एउटा धामी हुन्छ जुन कुलबाट चल्छ, जुन मष्ट अथवा बराहको क्षेत्रबाट चल्ने एउटा धामी हुन्छ। त्यसपछि झाँक्री हुन्छ जुन झ्याङ्ग्रो बजाउने एकतर्फी मात्रै ताल भएको झ्याङ्ग्रो बजाउने जुन उहाँहरू हुनुहुन्छ, उहाँहरू झाँक्री हुन्छ। झाँक्री पनि 12 थरीको हुन्छ र त्यो 12 थरी झाँक्रीहरूमा विविधमा अब हामीले व्याख्या गर्न समय छैन। र त्यस्तै गरी बोन झाँक्री, हामी लामा झाँक्रीलाई हामी बोन झाँक्री पनि भन्छौँ, बोन धर्म अन्तर्गत बोन लामा पनि भन्छौँ हामी। र उहाँहरूको पनि फरक फरक विधा हुन्छ, आफ्नो आफ्नो विधि हुन्छ। र अबका दिनहरूमा सायद हामी नेपालबाट पहिलोपटक सबै क्षेत्रलाई समेट्नको लागि नेपाल ज्योतिष परिषदले, म नेपाल ज्योतिष परिषदको जिल्लाको वरिष्ठ उपाध्यक्षको नाताले र नेपाल ज्योतिष परिषदको तर्फबाट आगामी दिनहरूमा अझै छुटेर गएका, हामीमा आबद्ध नभएका जति पनि हुनुहुन्छ माताहरू, गुरुहरू, धामीहरू, झाँक्रीहरू र लामाहरू, उहाँहरूलाई पनि आबद्ध गरेर अझ विशाल कार्यक्रम गराउने योजना छ। उहाँहरूलाई विशेष तालिमको खाँचो छ, किनभने हाम्रो धामी झाँक्रीहरू, लामाहरू प्रायःसो अलिकति शिक्षामा कमी हुनुहुन्छ र उहाँहरूको शिक्षालाई पनि हामीले मध्यनजर गर्दै हाम्रा विशेष तालिमहरू, विभिन्न किसिमका तालिमहरू छ, साधना छ, योग छ, यो पनि हामीले यही नेपाल ज्योतिष परिषदको तर्फबाट हामी दिने एउटा बाचा गरेका छौँ र हामीले एउटा निर्णय पनि गरिसकेका छौँ। सायद यो कार्यक्रम छिटै नै लागू हुन्छ होला।
पक्कै पनि यहाँको भनाइअनुसार यो तपाईँको योजना, तपाईँको भोलिको दिनको यो संरक्षण अभियान नेपाल ज्योतिष परिषदमा अगाडि बढाउन सफल रहनुहोस्। हामी यही सफलताको शुभकामना व्यक्त गर्छौँ र धेरै दर्शकहरूले हामीलाई संसारभरबाट विभिन्न युट्युब च्यानलबाट हेरिराख्नु भएको छ र कतिपय दर्शकहरूलाई मनमा के लागिरहेको होला भने धामीको केही प्रदर्शन पनि हेर्न पाए कस्तो हुन्थ्यो, अलिकति उहाँहरूको पनि कला देख्न पाए कस्तो हुन्थ्यो भन्ने उहाँहरूको सोच छ जस्तो मलाई लाग्छ। मैले उहाँको भावनालाई कदर गर्नको लागि चाहिँ एउटा पक्कै पनि केही यहाँ देखाउनुपर्छ भन्ने तपाईँसँग मैले आशा राखेको छु। यति बेला दर्शकहरूको लागि केही प्रदर्शनहरू देखाउन सक्नुहुन्छ भने देखाउनु।
ठिक छ, अब हामी झाँक्रीबाट कुनबाट, लामा झाँक्रीबाट देखाउने कि हाम्रो झाँक्रीहरूबाट?
पहिला यो झाँक्रीबाट सुरु गरौँ अनि त्यसपछि लामा झाँक्रीसँग कुरा गरौँ।
झाँक्रीबाट सुरु गर्ने। ल, त्यसको लागि हाम्रो झाँक्री गुरु इन्द्रबहादुर विकजीलाई अगाडि आएर उहाँले आफ्नो नेतृत्वमा आफ्नो ग्रुपलाई नृत्य गराइदिनु हुन, झाँक्री नाच गराइदिनु हुन अनुरोध गरेँ मैले अगाडि।
अब यसपछि त्यसको लागि नेपाल ज्योतिष परिषद दाङ जिल्लाले र नेपाल ज्योतिष परिषद दाङ जिल्ला अन्तर्गत नगर तुलसीपुर नगरले मुरी मुरी धन्यवाद आभार व्यक्त गर्दछ।
हजुर please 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 please.
यसरी नै हामीले सबै कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ र फेरि पनि यसै सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै अब यसपछि झाँक्री पश्चात लामा झाँक्रीको लागि तयारी भइदिन अनुरोध गरेँ, उहाँहरूलाई अगाडि आइदिन।
छेक्कीको म पछाडि हटौँ त।
र अन्य व्यक्तिहरू होला तपाईँलाई शक्ति आउला होला, तर झाँक्रीहरू बिचमा नाचिरहेको बेलामा बाहिरै मान्छेहरू गएर ननाचिन अनुरोध गरेँ मैले, किनभने उहाँहरूले आफ्नो प्रस्तुति देखाउँदा अलिकति अवरोध भएको महसुस गरेको छु मैले। सीमित झाँक्री मात्रै नाचिदिनु होला, अन्य व्यक्ति ननाचिदिनु होला। ल धन्यवाद। झाँक्रीको मूल हुनुहुन्छ उहाँलाई विशेष विशेष धन्यवाद। उहाँले यसै गरी हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दै उहाँहरू टिमलाई फेरि फेरि धन्यवाद दिँदै अब लामा झाँक्रीलाई अगाडि आइदिन अनुरोध गरेँ। पछाडि अलिकति पछाडि आइदिउँ, खै अलिक पछाडि पछाडि। ल लामा झाँक्री गुरु सूर्य प्रकाश एरिज्यूबाट सुरु हुँदैछ र उहाँको प्रस्तुति स्वीकार गरौँ। लामा झाँक्री प्रकाश एरी र उहाँको गुरुहरू धन्यवाद तपाईँहरूलाई आफ्नो प्रस्तुति देखाइदिनु भएकोमा एकदमै धन्यवाद। भाषा गुरु सूर्य प्रकाश एरीज्यू र उहाँको सम्पूर्ण टिमलाई यसै गरी आगामी दिनहरू पनि साथ र सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूलाई फेरि पनि नेपाल ज्योतिष परिषद दाङ जिल्लाको तर्फबाट, नेपाल ज्योतिष परिषद तुलसीपुर नगर समितिको तर्फबाट विशेष विशेष धन्यवाद आभार व्यक्त गर्दछु। धन्यवाद।
झाँक्रीको शक्ति कति हुन्छ हेर्नुहोस् त, उहाँहरू आफ्नो सामान सहित यसरी आफ्नो शक्ति प्रदर्शन गर्नुभएको छ। यो वास्तवमा धेरै अलौकिक शक्ति हो जसले मानव जीवनमा एउटा सकारात्मक किसिमको ऊर्जाहरू, मानिस दुःख र पीडा भइरहेको अवस्थामा उहाँहरूको तन्त्र मन्त्र साधनाले पनि धेरै व्यक्तित्वहरूलाई चाहिँ सकारात्मक बाटोतर्फ समाजमा एउटा सकारात्मक भलाइको लागि उहाँहरूले काम गर्नुभएको छ। पक्कै पनि भोलिका दिनहरूमा उहाँहरूको यो जुन मन्त्र तन्त्र साधना छ यसलाई संरक्षण गरेर लिपिबद्ध गर्नको लागि चाहिँ नेपाल ज्योतिष परिषदले केही न केही भूमिका खेलोस्, हामी यही आग्रह गर्न चाहन्छौँ। र अन्तिममा अब हामी यहाँहरूको माझमा केही विशेष कुराहरू खुलासा गर्न चाहन्छौँ। जस्तै यो तन्त्र मन्त्र साधनाको कुराहरू छन् होइन, धामी झाँक्रीका आफ्ना अलौकिक शक्तिका कुरा छन्। ज्योतिष सिक्न त सजिलो छ होइन, धामी झाँक्री सिक्न चाहने युवाहरू युवतीहरू कोही आउनुभयो अथवा वृद्धहरू आउनुभयो, उहाँले कसरी सिक्न सक्नुहुन्छ, कसरी सिकाउनुहुन्छ, केही भन्न मिल्छ?
यसको लागि दुईटा विधि छ। एउटा विधि साधनाबाट गर्न सकिन्छ, तर साधनाबाट गरेको विधि अलि अपुरो रहन्छ र यो केही सीमितको लागि मात्र रहन्छ। र एउटा कुलबाटै अथवा पितृबाटै आफ्नो शक्तिबाट जुन आफ्नो परम्पराबाट उड्किने भन्छ, जसलाई हामीले भुइँ फरुवा पनि भन्छ कतिहरूमा, र यो आत्मादेखि जुन शक्तिले कुलले छोएर निक्लिनेवाला हुन्छ। यसको विधान यसले कुनै सिक्नु पर्दैन, यसलाई कुनै सिकाइनु पर्दैन र मात्रै उसले केही साधना मात्रै गर्नुपर्छ, सिद्धि लिनुपर्ने अब अवस्था फरक हुन्छ। नत्र भने होइन म सिक्न चाहन्छु, म पनि तान्त्रिक बन्न चाहन्छु भने तान्त्रिक बन्न सकिन्छ, तर परम्परागत तान्त्रिक बन्न सकिँदैन। जुन कुलबाट बन्ने तान्त्रिक हो, जुन धामी हो, जस्तो मष्टको, बराहको, जस्तो यिनीहरूको धामी झाँक्री चाहिँ बन्न मिल्दैन, तर तान्त्रिक सिक्न चाहिँ पाइन्छ। सिद्धि प्राप्त गरेर, जुन साधना गरेर, योग गरेर एउटा तान्त्रिक चाहिँ बन्न सकिन्छ। तर यो जुन अहिले उहाँहरू बनिरहनु भएको छ जुन, त्यो चाहिँ बन्न सकिँदैन, गाह्रो छ यस बन्नु चाहिँ। यो
पक्कै पनि धेरै धेरै धन्यवाद छ र अमूल्य समय दिनुभयो र आफ्ना भनाइहरू राखिदिनु भयो। अन्तिममा मैले सोध्न छुटाएका र तपाईँले केही भन्नुपर्ने कुराहरू दर्शकको लागि छ भने जानकारी दिन सक्नुहुन्छ।
धन्यवाद। म सम्पूर्ण यो टिभी हेरेर बस्नुहुने, हेर्नुहुने दर्शकहरूलाई, सुन्नुहुने महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने हामी हाम्रो धर्म संस्कार जोगाउनुपर्छ, हाम्रो परम्परा जोगाउनुपर्छ। परम्पराको जोगाउने नाममा गलत काम गर्नु हुँदैन। कुनै पनि धामी झाँक्रीले राम्रो काम गर्नु छ, उहाँहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। र गलत काम गर्ने, कसैलाई व्यक्ति मानहानि गराउने, अब कसैलाई व्यक्तित्व गरेर बोक्सी भनिदिने, अब अथवा कसैलाई पैसाको लोभमा मोहनी लगाइदिने, टुनामुना गरिदिने, बिगार्ने, यदि कुनै पनि धामी झाँक्री त्यस्तो किसिमको पाइएमा हामीले एकदमै ठुलो कारवाही गर्नेछौँ, ऊ कारवाहीको भागीदार बन्नेछ। र यदि कसैले पनि त्यस्तो किसिमको नकारात्मक काम गरेको पाइएमा हामीलाई खबर गर्न सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ। र अन्य कुनै गाउँ सहरमा रहेका धामी झाँक्रीहरू, माताहरू हुनुहुन्छ, तपाईँहरूलाई सिप छैन, तपाईँहरूलाई ज्ञान छैन, मन्त्र ज्ञान छैन, सिद्धि ज्ञान छैन अथवा साधना छैन भने आउनुहोस्, हामी नेपाल ज्योतिष परिषदको तर्फबाट तपाईँहरूलाई हामी ज्ञान दिन्छौँ, सिद्धि दिन्छौँ, दीक्षा दिन्छौँ र तपाईँहरूलाई दक्ष बनाइदिन्छौँ। तर गलत तरिकाले आफूले नजाने कुरालाई जानेको छु भनेर मान्छेहरूलाई गलत उपचार गरेर गर्ने काम चाहिँ नगर्नुहोला। जस्तै अब सर्पले टोकेको कुराहरूमा अब म फुकेर झारेर सक्छु भनेर अब त्यो नहुने कुरालाई नगरिदिनु होला। अब मान्छेहरूलाई भ्रममा पारेर, लोभमा पारेर पैसा मात्रै लिने काम नगरिदिनु होला। र सबैले एउटा हाम्रो संस्कार, हाम्रो परम्परालाई मान दिएर गुरु भनिदिनु होला है, माता भनिदिनु होला, सबैको सम्मानित भनिदिनु होला, तिरस्कारको पात्र नभनिदिनु होला। यति भन्दै म टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल ज्योतिष परिषद।